हेलो एन्ड नमस्ते, welcome back to my another video. So आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म बजार बस्नलाई झ्याउ लाएर गाउँतिर उकालो लागेको। अनि शुक्रबार नै हो नि त, भोलि भान्जीको शनिबार त बिदा हुन्छ अरे। यहाँ चाहिँ लाङ्गुटे डेन्जर लाग्छ क्या खानु। कस्तो पसिनै पसिना आयो क्या एकछिन हिँड्दा नि। त्यहाँ त्यही त नि यार, त्यहीँबाट चाहिँ यहीँ आउँदा, त्यहाँबाट सुट्ट यहाँ आउँदा जब कति टाइम लाग्यो होला त, त्यही आधी घन्टा त लाग्यो होला नि होइन। त्यही हो। अनि कति भने आधी घन्टा ठ्याक्कै भएछ। अनि 6:30 बजे, ए 6 बजे हिँडेको थियो हामी, अनि 6:30 भएछ। अनि लु पानी पर्ला पर्ला जस्तो भइरह, त्यो भइरह, गर्मी भइरह क्या। त्यहाँबाट त आज चाहिँ अब टक्क लाएर घर जाने हुन्। अनि धेरै दिन बस्ने अब चाहिँ गाउँमा 2-3 दिन। भान्जीको कहिले भन्दाखेरि सन्डे नि बिदा, मन्डे नि बिदा, ट्युसडेबाट होइन नानी, भान्जीको चाहिँ ट्युसडेबाट स्कुल। अनि त्यही भएर चाहिँ अनि अब मस्त गाउँमा बस्ती योजनामा चाहिँ म आएको। अनि अब बिदा लोत छ, गाउँमा गएर खतरनाक लोत घुम्नु पऱ्यो होइन। अब बवाल बवाल ठाउँहरू चाहिँ म घुम्छु। अब गाउँमा गएर चाहिँ ठाउँहरू घुम्छु भने मतलब देखाउँछु म तपाईँहरूलाई मेरो गाउँको डाँडाबाट चाहिँ भ्यू कस्तो हुन्छ तिनीहरू सब देखाउँछु। अनि अहिले चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि बेल आइकन अन गर्न नबिर्सनु होला। अनि आज त मैले भिडियो बनाउन नि झन्डै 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 नबिर्सिरहेँ क्या। किन भन्दाखेरि अब हतार हतारमा रुमबाट निस्केको, अनि रुमबाट निस्केपछि अनि टुई टुई आइयो। अनि भान्जीलाई यहाँ थकाइ लागेर यता बसिरहनु भएको छ। यता हेर्नुहोस् त, अँध्यारो भइसक्यो नि त, त्यही भएर हल्का इसी इसी परेको ह्यान्सी ह्यान्सी काले हुँ म, काले हुँ म, काले। सो let's go, हेर्दै गर्नु होला है त। अब चाहिँ हामी टक्क लाएर उकालो यस्तो यो डाँडाभन्दा उतापट्टिबाट नि अझै माथि पुग्नुपर्छ मेरो घर पुग्नलाई चाहिँ। भान्जी चाहिँ यहाँ पतक पतक पर्दै हिँड्ने। नानी यता हेर न, यता हेर न, यता हेर न, यता हेर न। मैले कपाल कस्तो राम्रो बनाएर काँटाले चेप्दै थिएँ। भान्जीलाई त गर्मी भयो अरे, छोरी मान्छेहरूलाई कपालले लुत्तो गर्मी हुन्छ क्या खासमा हुनु चाहिँ। गर्मी भयो अरे, त्यही भएर अनि कपाल अहिले चाहिँ यस्तो बनाएर है, मामा गर्मी भयो होइन, त्यो भएर चाहिँ यस्तो बनाइदिएको। अनि अहिले चाहिँ सब यतातिर चाहिँ मकैहरू चाहिँ फाँडिसकेको छ क्या। मैले चोर्न आउनु बिर्सेछु यतातिरको मकै। साथीभाइहरू, यदि म गाउँमा बस्ने भए यो मकैबारी दराम दराम बनाइदिन्थेँ अरे नि त। अनि आज चाहिँ मलाई यो झोलाले डेन्जर गरम बनाइरहेको छ क्या। किन भन्दाखेरि आज चाहिँ मैले यो झोलामा जाँड हालेको छु, अनि सितान हालेको छु, जाँडलाई अचार, जाँडको लागि अचार नै हालेको छु। अहिले बाटोमा खाँदै जाने हो भन्न त होइन, मैले जाँड खाँदैन नि त। अस्तिदेखि रुममा बनाइराखिदिनु भएको थियो क्या दिदीले, अनि बुबा आउँदाखेरि खानुहुन्छ भनेर। अनि तर अहिले बुबाको काम छैन नि त बजार आउने त्यस्तो विधि, अनि बजार आउने काम छैन, अनि गाउँमै काम हुन्छ। बारी दर्याम दर्याम हानिरहनुपर्छ नि त, खन्नुपर्छ नि त, त्यही भएर गाउँमै काम हुन्छ। अनि त्यही भएर आउनुहुन्न यो बजार। यो जाँड बजारमा राखेर बिग्रिन्छ, त्योभन्दा बरु गाउँमा राखेर बाउको पेट भरिन्छ। अनि बुबालाई चाहिँ जाँड नखानु, चुरोट नखानु, रक्सी नखानु, अब छोडिदिनु, बुढो भयो खानुहुन्न भनेको मान्नु हुँदैन क्या। अब त्यो पहिले धेरै अगाडिदेखि खा हो नि त, त्यही भएर चाहिँ अलिकति छोड्न नि सक्नुहुन्न भन्नुहुन्छ। अनि जे होस् पहिला जस्तो चाहिँ अहिले खानुहुन्न, त्यही खुसी लाग्छ। अनि त्यस्तो अब पहिला त डेन्जर खान्थ्यो नि त, अब खतरा खान्थ्यो बुबाले पहिला त जाँड, अहिले त्यस्तो खानुहुन्न। बुबा त बुढो हुनुभयो, अनि अब त छोरोहरूको पालि हो। त्यही भएर अब चाहिँ म पैसा कमाउन विदेश जाने हुँ। नेपालमा बसेर केही छैन, केही हुँदैन, केही गर्नै सक्दैन यार। नेपालमा बस्नको लागि केही गर्नलाई पैसा चाहिन्छ, पैसा। अनि त्यो पैसा कमाउनलाई फेरि पैसा, त्योभन्दा त बरु विदेश जान नि पैसा चाहिन्छ जान त, त्यो हो। अनि त्यस्तै हो।
अनि सो भिडियो चाहिँ यतितिर एन्ड हुन्छ। अनि भोलिको भिडियोको लागि वेट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि घन्टीलाई अलमा राख्नु होला। Thanks for watching. Next भिडियोको वेट गर्नु होला। Bye bye guys.